सदनमा ठग खुट्याउन साह्रो, सडकमा ठगबाट बच्न गार्हो। नाम त बाजाबाज अधिवेशन हुनुपर्थ्यो, तर देश बनाउँछु भन्नेहरूले बजेट अधिवेशन भने। बजेट अधिवेशन नै भए देशको थैली र नागरिकको खल्ती रित्तो भएको कुरा हुन्थ्यो होला, तर कुरा त ठग कि म ठगको मात्रै हुन्छ। आफूलाई नेता भन्छन् तर चोरको कुरा गर्छन्। चोर औंला ठड्याएर एउटाले भन्छ त सहकारी ठग, अर्को पाखुरा सुर्केर भन्छ सत्तामा हुँदा ठग्नु ठगेकोले तै ठग। दुवै थरी एकले अर्कोलाई चोर भन्छन्। उनीहरूको कुरा सुन्दा सुन्दै आफूलाई चाहिँ असली चोर यिनै पो हुन् कि जस्तो लाग्न थालेको धेरै भयो। यति ठुला मान्छे चोर त नहोलान् भनेर मन बुझाउन खोज्यो, फेरि दुवै थरी एकले अर्कोलाई ठुलो स्वरमा चोरको बात लाउँछन्। जो चोर उसैको ठुलो स्वर भन्ने उखान सुनेको हो, तर दुवै थरीको स्वर ठुलो छ अनि कुन सक्कली र कुन नक्कली भनेर असली चोर कसरी छुट्याउनु? हातको चार औंला आफूतिर र एक औंला अर्कोतिर देखाएर तनै ठग भनेर वाद विवाद गरिरहेकाहरू कुन चाहिँ पानी माथिको ओभानो छन् भन्ने त जगजाहेर नै छ। संसदमा हाजिर गर्ने, भत्ता कमाउने अनि काम छोडेर बाजाबाज गर्ने सबै ठग नै हुनुपर्ने हो। तर कुहिएको आलुको थुप्रोमा कुन सद्दे कुन बिग्रिएको छ भनेर छुट्याउन गाह्रो भए झै सदनमा को ठग हो को होइन भनेर छुट्याउनै मुस्किल छ। उबेला पेट्रोलमा एक सुको भाउ बढ्दा सडकमा ढुङ्गा हान्ने मान्छे अहिले मन्त्री बनेर रमिता हेर्दैछन्। गरिबले न्याय पाएनन् भनेर अर्काको टाउको ताकी ताकी हिँड्ने अर्को मन्त्री उतापट्टि फर्किएर हात्ती नै हात्ती भएको नोटको बिटो गन्दैछन्। जनताको दुःख देख्न सक्दिन भनेर भाषण गरेर नथाक्ने अर्को नेता आफ्नै सुख शैलको जिन्दगी सम्झेर गदगद हुँदैछन्। दिनहुँ चाहिने दानापानीका लागि नागरिकको भर पर्ने, तर कहिलेकाहीँ नागरिकलाई अप्ठ्यारो पर्दा एक दानो सहयोग नगर्ने यी सेता हात्तीहरूसँग सोझो हात्ती हातमा बोकेको मान्छेको भेट भयो। भेट हुने बित्तिकै सेता हात्तीहरूले एकैपटक लोप्पा खुवाएर झपारे। एउटा जाबो हात्ती बोकेर तमुला जनतालाई भात खानुपर्ने, गाडी चढ्नुपर्ने, बाँचिरहनु पर्ने, हामीलाई चाहिएको बेला भोट दिने बेला बाँचिहाल्यौ नि, सधैँ बाँचिरहनु पर्छ भन्ने के छ? बाँच्नै मन लागेको भए बेला बेला भाउ बढाउँदै अलिकति घटाइदिए जस्तो गरौँला, मनोरञ्जनका लागि सदनमा गाईजात्रा पनि देखाइरहँला। यसो भन्दै सडकबाट उनीहरू सोझै सदनमा पसे। कुर्सीमा बसेर सभा सुरु भएपछि चोर औंला ठट्याउँदै एकले अर्कोलाई त चोर, त डाँका, त ठग, त लुटाहा भन्न थाले। सदनमा चोरै चोर छन् कि एक दुईजना नक्कली चोर पनि छन् भनेर म चाहिँ हात्तीले हम्कँदै गम खाँदैछु।